दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। भूपरिवेष्टित देशमा आवश्यक सहयोग गर्न जी-77लाई चीनलाई परराष्ट्र मन्त्रीको आग्रह। विपदमा परी 66 जनाको मृत्यु, 69 जना बेपत्ता। किशनेरीको पहिरोमा बेपत्ता 6 जनाको शव भेटियो। हेलिकप्टरमा काठमाडौँ लगिँदै। बाढी पहिरोबाट देशभर 66 जनाको मृत्यु, 69 जना बेपत्ता अपडेट। विपदमा परी 66 जनाको मृत्यु, देशभरि हंगामा। केपी ओलीको अमेरिकाबाट आग्रह, विपदमा सबैले हातनालो गरौँ। बाढी पहिरोमा भएको धनजनको क्षतिप्रति राष्ट्रपतिको चिन्ता। बाढी पहिरो र डुबानमा शनिबार साँझसम्म 66 जनाको मृत्यु, 69 जना बेपत्ता भएको जिकिर। जोखिममा परेका नागरिकको उद्धार, राहत तथा घाइतेहरूको स्वास्थ्य उपचारमा सरकार गम्भीर छ, गृहमन्त्री। दोलखामा एकै परिवारका 3 जनाको मृत्यु, 3 वर्षीय बालकको उद्धार। सोलुमा गोरखानीमा पहिरोमा पुरिएर 3 जनाको मृत्यु। महोत्तरीमा खोलाले बगाएका युवक मृत भेटिए। विपदमा परी 66 जनाको मृत्यु, एन्फाका 6 जना खेलाडीको पनि शव भेटियो। रामेछाप अपडेट। खैरेनी घाटको पुलमाथि सुनकोशी पहिरोमा एकजनाको मृत्यु। लगातारको वर्षाले काठमाडौँ उपत्यकामा 2000 घर डुबानमा। देशैभरि कति डुबानमा परे त, कति पहिरो गयो, कहाँ कहाँ के भयो, यसको पुरा जान। चौकी उद्घाटन गरेर फर्केका बागमतीका आन्तरिक मामिला मन्त्री दुब्जामा रोकिए। प्रधानमन्त्री ओलीको अमेरिकाबाट वर्षा पूर्ण रूपमा रोकिन भोलि दिउँसोसम्म लाग्छ, सतर्क रहनुहोस्। सिन्धुलीको गुरुकुलमा फसेका 31 जनालाई हेलिकप्टरबाट पनि उद्धार हुन सकेन। अवरुद्ध सडक अविलम्ब खुलाउन, घाइतेहरूको निशुल्क उपचार गर्न आग्रह। अवरुद्ध सडक अविलम्ब खुलाउने, घाइतेको निशुल्क उपचार गर्ने सरकारको निर्णय। ब्यारेकको पानीको बहाव 37 वर्ष यताकै उच्च, पुल माथिबाटै बग्न थाल्यो पानी। वर्षाका कारण मेलम्चीको पानी आउने दिन अनिश्चित बन्दै राजमार्गमा व्यापक क्षति, राजधानी मोसफको सम्पर्क टुट्यो। उद्धार र राहतमा संयमन गरेर जुट्न एमालेका कार्यवाहक अध्यक्ष पोखरेलको आह्वान। वर्षाको प्रभाव करिब 1200 मेगावाट बिजुली उत्पादन बन्द। पहिरोले गोठ पुरिँदा महिलाको ज्यान गयो। दर्शकवृन्द, अब भने पुरा समाचार। 3 दिनदेखिको अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानमा परेर अहिले साँझसम्म 66 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयले दिएको जानकारी अनुसार साँझ 5 बजेसम्म देशभर गरेर 66 जनाको मृत्यु भएको र अन्य 79 जना बेपत्ता भएका छन्। हालसम्म विपदमा परेर 35 जना घाइते भएको सशस्त्र प्रहरीका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले जनाएका छन्। उनका अनुसार उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको छ। काठमाडौँमा 11, भक्तपुरमा 5, ललितपुरमा 18 जनाको मृत्यु भएको छ। यस्तै पाँचथरमा 5, धनकुटामा 2, सोलुखुम्बुमा 2, सुनसरीमा 1, काभ्रेमा 14, धादिङमा 1, सिन्धुपाल्चोकमा 4, दोलखामा 3 जनाको मृत्यु भएको छ। ललितपुरमा 15, काभ्रेमा 26, काठमाडौँमा 6, मकवानपुरमा 7, दोलखामा 3, झापामा 4, पाँचथरमा 5, सिन्धुपाल्चोकमा 5 तथा अन्य जिल्लाहरूमा गरेर 69 जनाको बेपत्ता रहेको छन्। अहिले आएको अनुसार अहिलेसम्म 2000 बढीको उद्धार गरिएको छ। 200 भन्दा बढी घरमा क्षति पनि भएको जनाइएको छ। नेपाल प्रहरीका सहप्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले सुरक्षा निकाय तथा उद्धारमा संलग्न संस्थाहरूको सहकार्यमा अहिले उद्धार जारी रहेको जानकारी दिए। उनका अनुसार नेपाल प्रहरीबाट 10,000 बढी सुरक्षाकर्मी उद्धारमा परिचालन गरिएको छ। सोही हाराहारीमा सशस्त्र प्रहरीको टोली पनि परिचालन गरेको जिकिर गरिएको छ। यस्तै दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 6 स्थित सिमलपानी पहिरोमा घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। इन्सपेक्टर शत्रुघ्न कुमार महतो नेतृत्वको टिमले स्थानीय राजकुमार भुजेलको घरबाट 3 वर्षीय बालकलाई उद्धार जीवितै गरेको जनाएका छन्। 3 वर्षका युवराज भुजेललाई उद्धार गरेको प्रहरीले धुलीखेल हस्पिटलको शाखा अस्पताल भीमेश्वरमा उपचार गर्न पठाएको थियो। उपचारपछि अस्पतालले उनलाई डिस्चार्ज गरेको छ। पहिरोको कारण 40 वर्षीय राजकुमार भुजेल र उनकी पत्नी 36 वर्षीय राधिका भुजेल र छोरा 15 वर्षका सुजन भुजेलको मृत्यु भएको छ। जीवित उद्धार गरिएका युवराज राजकुमारका कान्छा छोरा रहेका छन्। त्यस्तै बिहिबार रातिदेखि परेको अविरल वर्षापछिको बाढी पहिरोमा परी काठमाडौँ उपत्यकामा मात्रै 2000 घर डुबानमा परेका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेका अनुसार शनिबार काठमाडौँमा 1324, ललितपुरमा 500 र भक्तपुरमा 417 गरी उपत्यकामा 2141 घर डुबानमा परेका छन्। काठमाडौँ उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको पनि एसएसपी घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार हालसम्म ललितपुरमा 18, काठमाडौँमा 11, भक्तपुरमा 5 जनाको मृत्यु भएको।
जानकारी आएको छ। विपदको घटनामा परी 17 जना बेपत्ता भएका छन् भने 17 जना घाइते भएका छन्। बाढी पहिरो तथा डुबानमा परेर 1315 जनाको उद्धार गरिएको उनले बताए। बाढी पहिरोबाट काठमाडौँमा 4000 घर, चार घर भत्किएका छन् भने भक्तपुरमा एउटा घरमा क्षति पुगेको छ। विपदको घटनामा उद्धार र राहत कार्यमा काठमाडौँमा 3060, ललितपुरमा 1100 र भक्तपुरमा 350 प्रहरी खटाइएको प्रहरी वरिष्ठ उपरीक्षक घिमिरेले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा भएको लगातारको वर्षा र बाढीले ठूलो धनजनको क्षति भएको छ। बाढी र पहिरोको प्रकोपबाट कोशी, बागमती, मधेस प्रदेशमा गरी अहिलेसम्म कुल 66 जनाले ज्यान गुमाएका छन् भने 60 जना घाइते भएका छन् भने 69 जना अझै बेपत्ता छन्। सबैभन्दा धेरै क्षति बागमती प्रदेशको जिल्लाहरूमा भएको जनाइएको छ। शनिबार गृह मन्त्रालयका प्रवक्ता एवं महासचिव ऋषिराम तिवारीले पत्रकार सम्मेलन मार्फत विभिन्न स्थानमा भएको क्षतिबारे विस्तृत जानकारी गराएका हुन्। बाढी पहिरोबाट काठमाडौँ उपत्यकामा मात्रै 34 जनाको ज्यान गएको छ भने उपत्यकाभित्र काठमाडौँमा 9 जना, ललितपुरमा 18 जना र भक्तपुरमा 5 जनाले ज्यान गुमाएका छन् भने उपत्यकामा कुल 11 जना घाइते भएका छन्। उपत्यकाको 3 जिल्ला बाहेक बागमती प्रदेशमा 23 जनाको मृत्यु भएको छ भने 35 जना घाइते भएका छन्, 40 जना बेपत्ता भएका छन्। कोशी प्रदेशमा 8 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्, 8 जना बेपत्ता भएका छन्। मधेस प्रदेशमा पनि 1 जनाको मृत्यु र 2 जना घाइते भएका छन्, 4 जना बेपत्ता भएका छन्। प्रवक्ता तिवारीका अनुसार सुरक्षाकर्मीले अहिलेसम्म 3000 जनालाई उद्धार गरिसकेका छन्। काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर हेलिकप्टरको माध्यमबाट उद्धार गर्ने कार्य गरिरहेको बताए। उद्धार र राहतको कार्य निरन्तर जारी रहेको र आवश्यक ठाउँमा थप सुरक्षाकर्मी परिचालन हुने बताएका छन्। घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गरिएको छ भने जिल्ला विपद व्यवस्थापन समितिहरू मार्फत राहत वितरणको काम पनि सुरु हुने बताए। तिवारीले मौसमको अवस्थाबारे निरन्तर जानकारी दिइरहेको पनि आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले विपदको बेलामा हातेमालो गरेर उद्धारमा सहयोग गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले बाढी पहिरोको प्रभावमा परेको ठाउँको सूचना तत्काल सुरक्षाकर्मीसम्म पुर्याउन मद्दत गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले सरकारले देशभरि हजारौं उद्धारकर्मी तैनात गरेको समेत बताएका छन्। बाढी पहिरोबाट उद्धारका लागि नेपाली सेना, नेपाली प्रहरीको सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी साथीहरू कार्यक्षेत्रमा खटिरहनु भएको छ। विपदको उद्धारका लागि सुरक्षा निकायको सम्पर्क गर्ने नम्बरहरू सार्वजनिक गरिएको छ। तोकिएको नम्बरमा सुरक्षाकर्मीलाई सम्पर्क गरौँ र उहाँहरूलाई सबैले सहयोग गरौँ। बाढी पहिरोको प्रभाव परेको ठाउँको सूचना तत्काल सुरक्षाकर्मीसँग पुर्याउन मद्दत गरौँ। वर्षाले क्षति पुर्याउन सुरु गर्न साथ कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनाथ अर्याल लगायतकासँग उद्धारको विषयमा समन्वयन गरिएको थियो। सोही योजना अनुसार सरकारले देशैभरि हजारौं उद्धारकर्मी तैनात गरेको छ। मौसमविदसँग केही बेर अघि बुझे अनुसार वर्षा पूर्ण रूपमा रोकिन भोलि दिउँसो लाग्नेछ। संयुक्त राष्ट्रसङ्घको महासभामा लगायत कार्यक्रम सकेर स्वदेश फर्किने तयारीमा छु। विपदको बेला हातेमालो गरेर उद्धारमा सहयोग गरौँ, केपी ओलीले फेसबुक मार्फत जनाएका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा बेपत्ता भएका 6 जनाको शव फेला परेको छ। शनिबार आज बिहान कुलेखानी ड्यामको बाँध खोल्दा आएको बाढीले बगाएर 6 बालक मध्ये सबैजनाको शव फेला परेको इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष देवकृष्ण पुडासैनीले जानकारी दिए। कुलेखानीको ड्याम खोल्ने सूचना पाएपछि विद्यार्थीहरू सुरक्षित स्थानमा लैजाने क्रममा पहिरोसहित आएको बाढीले ती बालकहरू बेपत्ता भएका थिए। उनीहरूको शव पोस्टमार्टमका लागि काठमाडौँ लान लागि मकवानपुर प्रमुख जिल्ला अधिकारी तीर्थराज चिलुवालले जानकारी दिनुभयो। उनका अनुसार मृतक बालकको शव र अन्य विद्यार्थीहरूलाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लाने तयारी गरिएको छ। सिस्नेरीमा रहेको श्री बत्रला देवी माध्यमिक विद्यालयमा सञ्चालित एन्फा एकाडेमीमा परीक्षणको लागि राखिएको उक्त विद्यार्थीहरूलाई पहिरोसहित आएको बाढीले बगाएको जनाइएको छ। परराष्ट्र मन्त्री आजरणा देउवाले विश्वका अति कम विकसित एवं भूपरिवेष्टित देशहरू पछिल्लो वर्षमा आर्थिक लगायत समस्यामा परेको बताएका छन्। उनले ती देशहरूले विकासको एजेन्डा 2030 समेत पूरा गर्न सक्ने अवस्था नरहेकाले आवश्यक सहयोगको लागि जी-77 समूहमा आबद्ध देशहरू र चीनलाई आग्रह गरेकी छन्। जी-77 समूह र चीनको वार्षिक बैठकलाई आज न्युयोर्कमा अति कम विकसित राष्ट्रहरूको संगठन एलडीसीओको अध्यक्षताको हैसियतले शुक्रबार सम्बोधन गर्दै उनले यी देशहरूमा पछिल्लो समय महामारी, जलवायु परिवर्तनका कारण उत्पन्न प्राकृतिक विपदजन्य विनाश, आर्थिक सङ्कट लगायतको समस्या झेलिरहनु परेकाले अतिरिक्त आर्थिक सहायताको आवश्यकतामा जोड दिएका छन्। बैठकमा उनले भनिन्, आजसम्मको अवस्था हेर्दा एलडीसी र एलएलडीसी देशहरूको विकासको एजेन्डा पूरा गर्न गाह्रो छ। विकासका 2030 एजेन्डा पूरा गर्न अब 6 वर्ष मात्र बाँकी छ। तैपनि विश्वको अधिक कम विकसित देश र भूपरिवेष्टित देशहरूमा करिब 17% मात्र दिगो विकासको लक्ष्य पूरा भएको अवस्था छ। यसका लागि विशेष सहयोगको आवश्यकता छ। विश्वको द्विपक्षीय र बहुपक्षीय साझेदार तथा दाताहरूबाट अतिरिक्त आर्थिक सहयोग बिना दिगो विकासको लक्ष्यहरू पूरा हुन निकै गाह्रो पर्ने देखिएको उनको भनाइ छ। एलडीसीडी र मुलुकहरू समावेश आर्थिक वृद्धि गर्न, 2030 एजेन्डालाई गति दिन, उनीहरूले भोगिरहेको स्वास्थ्य लगायतको समस्याको समाधान गर्न, जलवायु परिवर्तनको असर कम गर्न।
कार्यक्रमहरूलाई प्रभावकारी बनाउन तथा ती देशको सामना गरिरहेको बहुआयामिक प्रतिको सङ्कटलाई कम गर्न जी 77मा आबद्ध राष्ट्रहरू र चीनलाई मेरो यो आग्रह छ, उनले भनिन्। पछिल्ला वर्षहरूमा यी देशहरूमा लगानी आइरहेको ह्रास, इनोभेटिभ फाइनेन्सिङको अभाव, वैदेशिक सहायता देखिएको ह्रासोन्मुख अवस्थाले गर्दा एलडिसी र एलएलडिसी देशहरूमा समस्या पर्दै गएको उनले भनाइराखेकी छन्। यस्तै उनले समस्यामा नेपाल रहेको जानकारी दिई नेपाल आगामी सन् 2026मा एलडिसीडीबाट मध्यस्थ अवस्थाको राष्ट्रको रूपमा स्तरोन्नति भएपछि हाम्रा द्विपक्षीय र बहुपक्षीय साझेदार एवं दाता राष्ट्रहरूबाट अतिरिक्त आर्थिक प्रविधि सहायताको खाँचो रहेको उनले भनाइराखेकी छन्। संयुक्त राष्ट्रसङ्घमा आबद्ध देशहरूको करिब 60% जनसङ्ख्या ओगटेको जी 77 समूह र चीनले एलडिसी र एलएलडिसी देशहरूमा यी समग्र समस्याको समाधानमा सघाउन र विकासमा विश्वव्यापी अवधारणा अग्रसरताको भूमिका निर्वाह गर्न उनले आग्रह गरेकी थिइन्। राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिकामा रहेकी मन्त्री राणा बहुपक्षीय, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको विदेश मन्त्रीहरूको अनौपचारिक बैठक र औपचारिक बैठकमा सहभागी भएकी थिइन्। शुक्रबार न्युयोर्कमा भएको सो बैठकमा बिमस्टेक राष्ट्र विदेश मन्त्रीहरू सहभागी थिए। बैठकमा बिमस्टेकका पछिल्ला क्रियाकलाप र हालसम्म गरेको प्रगतिका साथै यी देशमा आबद्ध रहेका देशका आपसी चासोको विषयमा कुराकानी भएको थियो।